नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज पनि तपाईहरूमाझ नयाँ कथाको साथ उपस्थित भइसकेको छु। आशा छ आजको कथा पनि तपाईलाई मन पर्नेछ। आजको कथा भने मैले कथाकार बसन्त प्रसाद बिडारीज्यूद्वारा लेखिएको कथा ५ पाण्डव वाचन गर्नेछु। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा आज मैले टमाटर फल हो कि तरकारी भन्ने शीर्षकको जानकारी लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। उत्तर सजिलो छैन। टमाटरलाई फल भन्ने कि तरकारी? फल जस्तो स्वादिलो नहुने र अनेक प्रकारका तरकारीमा पाइने वा अचार बनाउनाले टमाटरलाई तरकारी भनिँदै आएको छ। तर वनस्पति शास्त्रीले दानाभित्र बिउ पाइने भएकाले टमाटरलाई फल नै हो भनेका छन्। टमाटर चाहिँ काँक्रो पनि फल नै हो। यही रोचक जानकारीका साथै लागौं आजको कथातर्फ। कथा ५ पाण्डव, कथाकार बसन्त प्रसाद बिडारी। शीर्षकबाट सिधै युधिष्ठिर युगको ५ पाण्डवको सम्झना गराउँदछ। तापनि कलियुगमा पनि कसैले छोरै छोरा ५ जना जन्मायो भने ५ पाण्डव भन्ने चलन यद्यपि गाउँघरमा अझै छ। नैकाप पुरानो भन्ज्याङ गाउँ पञ्चायत अन्तर्गत ठकुरीमा ५ जना छोरा थिए। पाँचैजना दुई दुई वर्षका फरकमा जन्मेका हुनाले ती सबैलाई समकालीन भनेर भने पनि हुन्छ। खेतीपातीका बलिया रणबहादुर सिंह ठकुरी साह्रै नै न्यायप्रेमी थिए। गाउँमा उनको ठूलो इज्जत थियो। इज्जतको लागि पनि गाउँलेहरूले सधैँ वडा अध्यक्ष र मुखिया चुन्दथे। दिनभरिमा एक मुठा बिँडी र 15 कपसम्म चिया खान्थे। समाचार सुन्न उनलाई ठूलो इच्छा हुन्थ्यो। रेडियो नेपालको हरेक खबरमा उनी रेडियो अगाडि अवश्य हुन्थे। सामाजिक कार्यमा उनी साह्रै चाख लिन्थे भने धर्मकर्ममा पनि उत्तिकै अभिरुचि राख्थे। बिहानै विष्णुदेवीमा गएर बल्खु खोलामा स्नान गर्दथे अनि त्यहाँका सबै देवदेवीहरूलाई गुनगुनाएर एक एक गरेर शरीरले ढोग्दथे। निधारमा रातो टीका लगाएर लगौटी र रुमाल हातमा लिएर घर आउँदथे। बाबु साहेब आरामै हुनुहुन्छ भनेर कसैले सोधे भने भगवानका कृपाले आरामै छु भनेर जवाफ दिन्थे र व्यावहारिक कुरा गर्दथे। आइमाईको तीज खाने दिन आयो भने ठकुरीको पिपलको बोटमा राति 12 बजे उभिएर गाउँले हो दर खान उठ 12 बज्यो भनेर कराउँथे। उनको स्वर सुनेपछि ठकुरीका खलकहरू दर खान्थे। बाबु साहेब छोराको बिहा छ, जनता जान पर्यो भनेर कसैले टाढाको मान्छेले पनि निम्ता गरे कसौडी दलेर भए पनि लबेदा सरुवालमा स्त्री लगाउँथे अनि टिलिक्क पारेर जुत्तामा पालिस दल्दथे, चिल्लो पारेर कपाल कोर्दथे र कञ्चटतिर अल्का पार्दथे। अल्का देखिने गरेर टुप्लुक्क सक्कली ढाकाको टोपी लाउँथे अनि तेस्रो महायुद्धमा हिन्दुस्तान गएर फर्केको मामाले दिएको पुरानो कश्मीर कोट चटक्क पारेर लाउँथे। उनको व्यक्तित्व साह्रै रहर लाग्दथ्यो। यसरी बनठन भएर जन्त गएपछि उनलाई दुलहीका गाउँलेहरूले ठूलो सम्मान गर्दथे। रणबहादुरको जिन्दगी साँच्चीकै लोभ लाग्दथ्यो। 5 जना छोराका बाबु भएर पनि रवाफिला देखिन्थे। फेरि छोराहरू पनि पढ्न लेख्नमा गाउँकै स्कुलमा सबभन्दा बढी अङ्क ल्याउँदथे र अनुशासनमा रहन्थे। जेठो छोराको नाम चाहिँ ओमबहादुर सिंह ठकुरी, माइलोको सन्तबहादुर, साइलोको बलबहादुर अनि दुईका अर्जुन बहादुर र भीष्म बहादुर थियो। नैकापको लाखे नाच हेर्न 5 जना जान्थे। सबैको एकै नाचको लुगा हुन्थ्यो। सबैले चिनिहाल्थे यी सबै ठकुरीका छोराहरू हुन् भनेर। कसैसँग झगडा परे पनि 5 जना जाइ लाग्थे। सिंहपाखोमा कबड्डी खेल्न आउँथे। सधैँ नै जितेर हिँड्दथे। यो देखेर नेवारका छोराहरू झिल्ल पर्दथे। यी 5 जनाको बाल्यकाल युधिष्ठिर युगका 5 पाण्डवकै जस्तो थियो। भीमबहादुर सिंह ठकुरीले म्याट्रिक पास गरेपछि सरस्वती क्याम्पसमा पढ्न गए। मान्छे चलाक र बोल्न सक्ने भएको हुँदा कक्षामा उनी अगुवा भए। हडताल, भाषण र कसैसँग कुरा गर्नु परे उनी नै अगाडि सर्ने भए। चलाक र जान्ने सुन्ने हुँदाहुँदै मर्यादाको बाटो पनि बिर्सदै गए। दशैंको समय रणबहादुर सिंह ठकुरी कहाँ ठूलो खसी काटेको थियो। खट्कुलोमा मासु पकाएका थिए। मासुका परिकार पनि विभिन्न थियो। सबै दङ्गदास थिए। ओमबहादुरले आफ्नो बाबुसँग भन्यो, भोलि मेरा साथीहरू घरमा खाना आउने भएका छन्। 6-7 जना हुन्छन्। राति यसो रमाइलो गर्ने पनि उनीहरूको धोको छ। ल बुवा, मासुका परिकारहरू राम्रोसँग सुरक्षित होस् र पुलाउ पकाउने व्यवस्था पनि होस्। बाबुले भने, छोरा भोलि टीका, इष्टमित्रहरू टीका थाप्न आउँछन्, भ्याइँदैन, फेरि पाहुना पाछा टाढाबाट आएका हुन्छन्, घर जान भ्याइँदैनन्, सुत्न खोज्लान् बाबु, भोलिलाई सम्भव हुँदैन, फेरि पछि गरे भइहाल्छ नि। बाबुको यो कुरा सुनेर ओमबहादुर उफ्रियो। धोती न टोपीका इष्टमित्रहरूलाई खुवाएर के काम, दमाई कामीको सङ्गत, नुन तेलको नोक्सान, न घरका न डालाका मान्छेहरू, मेरा साथी त काम लाग्ने मान्छे हुन्, ठुला बडाका छोराहरू हुन्, मैले बोलाएपछि फेरि नगर्ने भन्ने खबर पठाएर मेरो ठुलो बेइज्जत, त्यसकारण भोलि नै गर्नुपर्दछ।
बाबु छोराको ठ्याकठुक भयो। हेर, तेरो के इज्जत छ? इज्जत त्यति बेला तेरो आउला जब यो घरलाई छाडेर पढे लेखेर आफ्नो खुट्टामा उभिएर केही गरेर देखाउन सक्लास्। अहिले मेरो भान्सामा खान्छस्, मेरो कमाइमा दौडिन्छस् र मेरो आश्रयमा बाँचेको छस् भने तेरो के इज्जत? जबसम्म त त भएर हिँडडुल गर्दैनस् तबसम्म मेरो अधीनमा त हुनुपर्दछ। मेरो आदेशमा त अनुशासनपूर्वक चल्नु पर्दछ। बाबु चाहिँ पड्कियो। ओमबहादुरलाई बाबुको कुरा पटक्कै मन परेन र अंग्रेजीका केही अभद्र शब्दहरूले सम्बोधन गर्दै भोलिको खाना खुवाउने कार्यक्रम भएन भने आजैदेखि घरभित्रै नपस्ने भनेर धम्की दियो। माथिबाट चोटामा गएर कपडा लगायो र मजिरीमा आएर आमासँग बिदा माग्यो। वर्ष दिनको चाडबाड दशैं। छोरो घरबाट निक्लेर गएपछि के रमाइलो हुने। ए अर्जुनका बाबु, के भयो त? गरोस् न, भोलि नै चामल छँदैछ, मासु छँदैछ, के हुन्छ त? आमा चाहिँ कराउन थालिन्। लोग्नेको केही उत्तर नआएपछि बाहिर आएर रुन थालिन्। रणबहादुर जिल्ल पर्यो। आमाको ममताले छोरो कुबाटोमा हिँड्ने भयो भनेर ल जे गर्छेस् गर, रणबहादुरले भने। आमाले छोरालाई ल बाबु तैँले भने जस्तै गर भनेर भनिन्। ओमबहादुरले पनि गएर लुगासुका फुकाल्यो। विजया दशमीको दिन टीका थाप्न हिँड्ने मान्छेहरूको घुइँचो। ट्याक्सी बसमा खुट्टा छिराउने ठाउँ छैन। निधारमा रातो अक्षता र कपालमा जमराको मुठो लिएर युवतीहरू घर माइती हिँड्दैछन्। इष्टमित्रहरू कहाँ जाने, भेटघाट गर्ने र आशीर्वाद दिने थाप्ने यो नेपाली मात्रको सम्पूर्ण अवसर हो। रणबहादुर कहाँ दिउँसो 1 बजेदेखि नै इष्टमित्रहरू टीका थाप्न आएका छन्। रणबहादुर इष्टमित्रहरूसँग भलाकुसारी गर्दै साह्रै व्यस्त छन्। मकै 15 मुरी आयो। धान त यसपालि साह्रै राम्रो छ, हेरौँ के हुन्छ। रणबहादुरले भेडुङ्गा देउरालीदेखि आएका फुपूको छोरालाई सुनाए। फुपूको छोराले भने, दाई यसपालि मेरो पनि उखु राम्रो भयो। सखर पेल्ने काम केही महिनापछि सुरु गरौँ भन्ने विचारमा छु। यसैले यो टिकाटालोको काम पनि चाँडै सकौँ भनेर इष्टमित्र कहाँ दौडेको। के गर्ने बाबु, समय बदलिएको छ। छोराहरू एक से एक भइसके। आज बेलुका ओमका साथीहरू आउने रे। घरका सबै मान्छेहरू एकदम सफा सुग्घर बस्नुपर्ने रे। कोठा सफा राख्नुपर्ने रे। आज त यस्तो पो छ यहाँ, रणबहादुरले थपे। दाई, तपाईँ हाम्रो पालाको जस्तो होइन, हेर्दै जानुहोस्। तर दाई, मेरो विचारमा अहिलेदेखि नै छोराहरूलाई अनुशासनमा त राख्नै पर्छ, नत्र भोलि गएर तपाईँ हामी उल्टो घरबाट बिदा हुनुपर्दछ। भाइले यसो भन्यो भनेर चित्त नदुखाउनुहोस्, भाइले भने। रणबहादुर एकाग्र भई सुनिरहे। साँझ रणबहादुर कहाँ छोराका साथीहरू आए। 6वटा केटा र 2जना केटी, तर नजिकै आएपछि केटा र केटी छुट्टियो। आँगनमा आउन साथ ओमले सबैलाई स्वागत गर्दै बाबु भएको ठाउँमा लग्यो र my dad भनेर परिचय गरायो। बुढा बाबुले आगन्तुक सबैलाई नमस्कार गरे। भर्याङ चढेर माथि सब उक्लिए। एकजनाले कस्तो घर भनेर भन्दै उक्लियो। माथि चोटामा गएर आफ्नो कोठामा ओमले सबैलाई भित्र लग्यो। पराले ठूलो घर, कोठा चिताए भन्दा सानो, कमराले पोतेको गारो, बाँसका दलिन। यो देखेर साथीहरू यस्तो पनि घर हुँदो रहेछ भनेर कुरा गर्न थाले। ओम, वेयर is drinks? साथीले सोध्यो। ओमले बुझेन। होइन, रक्सी क्या रक्सी, बुझिनौ? अर्काले थप्यो। बल्ल पो ओमले बुझ्यो। रक्सी त छैन, ओमले थप्यो। किन्न पर्यो, नत्र भने के रमाइलो हुन्छ र भनेर सबले कराए। हुन्छ भनेर ओम एकपल्ट जोक्रायो। साथीहरूले तुरुन्त ल्याउन फेरि आग्रह गरे। ओम असमञ्जसमा पर्यो। उसँग पैसा छैन। तुरुन्त ल्याउन उसले धेरैपल्ट सोच्यो, कसरी ल्याउने? चारैतिर नजर दौडायो। बाहिर मटानमा आएर उभियो। फेरि सोच्यो, पैसा? आमाको कोठातिर पस्यो। टीका थाप्न सिँगारिँदा झिकेको ठूलो तिलहरी किलामा झुन्ड्याएको देख्यो। बल्ल उसलाई आनन्द भयो। तिलहरी बोकेर न्याम्रोको रक्सी पसलमा गयो। 3-4 सिसी रक्सी किनेर तिलहरी बन्दकी राख्यो अनि एक कार्टुन चुरोट किनेर घर फर्कियो। कसैले नदेख्ने गरेर माथि गयो। कोठामा साथीहरू गफ गर्दै थिए। सिसी लगेर राख्यो। चुरोटको बट्टा फोरेर साथीहरूलाई दियो। गिलास लिएर आ ओम। फेरि साथीहरूले भने। ओम गिलास ल्याउन नसकिने कुरा साथीहरूलाई बतायो। सिसीबाटै धमाधम साथीभाइहरूले रक्सी पिउन सुरु गरे। तलबाट ओमले मासु ल्यायो। सबले हुर्रा हुर्रा भनेर खुसी मान्दै खाए। ती दुई युवतीहरू पनि माथि सकेका थिए। एकैछिनमा डिस्को नाच सुरु भयो। तल पाहुनासहित रणबहादुर जिल्ल परे। पाहुनाहरू गोठतिर गएर सुते। यता ओम र ओमका साथीहरू नाचगानमा मस्त हुन थाले। एकजना केटी र केटालाई पिसाबले च्यापेछ। ओमसित टोयलेट सोध्न थाले। घर पछाडि जहाँ गरे पनि हुन्छ भनेर ओमले जवाफ दियो। ती दुईजना केटा र केटी भर्याङबाट बिस्तारै ओर्लिए, बाहिरिए। रणबहादुर बाहिर आँगनको पर्खालमा बसेर तमाखु खाँदै थिए। खोइ कुन्नी के सोच्दै थिए। उनैलाई एकजनाले, ए बुढा, यहाँ पिसाब गर्ने कहाँ छ भनेर सोध्यो। बुढा जिल्ल परेर पछाडि जानुस् भनेर जवाफ दिए। धेरै बेरसम्म पनि ती दुईजना नफर्केकाले रणबहादुरलाई शङ्का लाग्यो अनि घर पछाडि गएर हेर्दा त चिलाउनेको बोटमुनि दुईजना प्रणय सूत्रमा बाँधिँदै रहेछन्।
झलमल्ल भएर चम्किरहेको चन्द्रमाको मुनि चिलाउनेको रुखको काखमा त्यो घटना देखेर आँखा छोप्दै रणबहादुर फर्के। धेरै बेरपछि ती दुईजना पनि फर्किए। रातभरि ओमको कोठामा नाचगान भयो। बिहानी पख सबै मुढा लडेका जस्तै गरेर सुते। बिहान 9 बजे सबै उठेर ओमलाई धन्यवाद दिँदै आफ्ना घर गए। आज रणबहादुरले आफ्नो घर अपवित्र भएको ठानेको छ। एकातर्फ उसलाई ओमबहादुरको क्रियाकलापप्रति साह्रै नै घृणा आएको छ भने अर्कोतर्फ उनलाई ठूलो अभिशाप भइरहेको छ। छोरो, जेठो छोरो, जसको खुट्टाको सहारामा रणबहादुर बुढेसकालमा हिँड्न खोजेका थिए, आज त्यो खुट्टा भाँचिएकै जस्तो उनलाई अनुभव भयो। उनलाई आज खोइ कुन्नी किन मुखै देखाउन लाज भएको छ। सबसित उनी विरक्त छन्। उनलाई बोल्न पटक्कै मन छैन। आज उनी विष्णुदेवी पनि गएनन्, स्नान पनि गरेका छैनन्। उनको जिन्दगीमा आज के भएको छ जो उनी व्यक्त गर्न सक्दैनन्। छोरा पढाएर बेस कि नपढाउन बेस, उनी यो निष्कर्षमा पनि पुग्न सकेनन्। उनी सोच्दै थिए। माथिबाट झ्यालबाट ओमकी आमा कराइन्, ए सुन्नुभयो, किलामा राखेको तिलरी छैन। रणबहादुरले ध्यानै दिएनन्। फेरि कराइन्, होइन सुन्नु भएन भन्या। निकै बेरपछि रणबहादुरले जवाफ दिए, सुने राँट। तिलरीको लागि हल्लाखल्ला भयो। सबै छोराले किरिया खाए। फुपूको छोराले लग्यो होला भेड्युङ देउरालीतिर भनेर ओमले भन्यो। बाबुले कुरा सुन्दै सुनेनन्। आमाले गहभरि आँसु काटेर भनिन्, मेरो लगनको तिलरी कसले चोरेर लग्यो नि, त्यसको भलो नहोस्। ओमबहादुर सिंह ठकुरी बेलुका घर सधैँ ढिला आउने। सोधे पार्टीमा गएको भनेर जवाफ दिने, नसोधे ओछ्यानमा गएर सुत्ने। यस्तै क्रममा ऊ हिँड्न थाल्यो। बाबुआमा भाइहरू पनि सबै दिक्क हुँदै गए। फागुनको महिना थियो। फागु पूर्णिमा नजिकै आएकोले केटाकेटीहरू बेलुनमा पानी भरेर बटुवाहरूलाई हिर्काउन लागिसकेका थिए। रुखपातहरूमा हरियाली चढेकै थियो। खेतमा गहुँ लहलह गर्ने भएका थिए। न जाडो न गर्मी थियो। यसैले मानिसहरू दङ्ग थिए। फागु पूर्णिमाको पर्सिपल्ट ओम राति 9 बजे घर आइपुग्यो। उसले त्यस दिन रक्सी खाएको थिएन। ऊ खुसी थियो। बाबु पनि छोराको आज राम्रो चाल देखेर खुसी भयो। अगेनाको ढिलमा बसेर रणबहादुर तमाखु खाँदै थिए। ओमले आफ्नो बुबासँग आफ्नो बिहे गर्ने इच्छा प्रकट गर्यो। छोराको यो कुरा सुनेर रणबहादुर जिल्ल परे। ओमले भन्यो, केटी मैले हेरिसकेको छु। ऊ मलाई दिलो ज्यानले प्रेम गर्दछे। म उसलाई उत्तिकै प्रेम गर्दछु। अब म ऊ नभइकन एकछिन पनि बाँच्न सक्दिनँ। रणबहादुरको कञ्चटको रौँ ठाडा भए। उनी पड्कन थाले, बेवकुफ, यही हो तैँले पढेको? यही कुरा तैँले सिकेको? के तेरो मर्जीमा हरेक कुरा हुन्छ? हेर, म रणबहादुर हुँ। म बाबुआमाको इज्जत थामेर बसेको हुँ। म त जस्तो होइन। यसकारण तेरो तेरो त के, यी सब छोराहरूको बिहे मेरो मर्जीमा हुनुपर्दछ। हुँदैन, अहिले नै बिहा गर्नुपर्दछ भने सुन, आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्दछ। भोलिपल्ट आफ्नो प्रियसीलाई बाबुको कुरा बतायो। जयन्ती यो कुरा सुनेर जिल्ल परी। जयन्ती चरित्रमा जे जस्तो भए तापनि देख्नमा असाध्यै राम्री थिए। दार्जिलिङमा जन्मेकी र म्याट्रिकसम्म दार्जिलिङमै पढेकीले अङ्ग्रेजी बोल्न पनि जान्ने, फेसन पनि गर्न सक्ने भएकीले उनी धेरैको गर्लफ्रेन्ड भएर प्रेम लीलामा भाग लिइसकेकी थिइन्। सबैले उसको चरित्र बुझेपछि छाड्दै आएका हुन्। ओम जयन्तीको पाँचौं प्रेमी हो। अहिले पनि जयन्ती चारजना अरूसँग उत्तिकै हेलमेल गर्दथिन् जति अहिले ओमसित छ। जयन्ती घिमिरे भए पनि उनी दार्जिलिङका दमाई परिवारमा जन्मेकी हुन्। सबलाई बाहुन भने पनि दार्जिलिङेहरूलाई चाहिँ सत्य कुरा गर्दथिन्। ओमको यो कुरा सुनेपछि आशाको त्यान्द्रो चुडियो, तर पनि ओमलाई पाउन अझ बढी कोसिस गर्न थालिन्। फलस्वरूप बाबुआमाको सल्लाह र स्वीकृति बिना पनि ओमले जयन्तीलाई आफ्नी धर्मपत्नी बनायो र चिकङमुगलमा डेरा लिएर बस्न थाल्यो। कमाई नभएकाले घरकै आश्रय थियो। हप्ता 15 दिनमा गएर आफूलाई चाहिने सामान ल्याउँथ्यो। नदिए ओमले बाबुलाई खुकुरी देखाएर भए पनि असुल गर्दथ्यो। चार चार छोराको भविष्य ओमले बिगारिदिन लाग्यो भनेर सबै छोराहरूलाई भिन्न गराएर आफू चाहिँ कान्छा भीष्मबहादुरसित बस्न थाले। ओम पनि अब चिकङमुगलबाट नैकापमै आफ्नो घरमा आयो। आफ्नो अंशमा परेको खेतीपाती बेच्दै घरमा विभिन्न मान्छेहरूलाई बोलाउँदै रमाइलो गर्न थाल्यो। रमाइलो गर्ने ठाउँमा आफ्ना भाइहरूलाई पनि बोलाउन थाल्यो। जयन्तीलाई बिहा गरेको 6-7 वर्षपछि आफ्नो भागको सम्पत्ति सबै सक्यो। उसले भाइहरूलाई उचाल्दै लागु औषधिको सेवन गराउन थाल्यो। चारै भाइहरूसित आफू पनि लागु औषधिको सेवनतर्फ लाग्यो। बिस्तारै सबैको बानी परिसकेपछि स्वयम्भू पछाडिको एउटा रेस्टुरेन्टमा गएर पर्यटकहरूको साथमा पाँचै पाण्डवले दिनभरि तपस्या गर्न थाले। जयन्ती 6-7 वर्षसम्म त ओमसित बसी। ओमको सम्पत्ति सबै सकिएपछि छुट्टिएर पुरानो बानेश्वरमा डेरा लिएर बसी। छोराहरूको यो चाल देखेर रणबहादुरलाई साह्रै नै चिन्ता लाग्यो। त्यस्ता हट्टाकट्टा धार्मिक व्यक्तिलाई पनि चिन्ता परेपछि अनुहारको तेज हराउँदो रहेछ। रणबहादुरको फुङ्ग उडेको अनुहारले यही बताउँथ्यो।
श्रावणको झरीले उपत्यका भिजेको थियो। बागमती र विष्णुवती उर्लेर आएका थिए। जताततै पहिरो गएको र बाढीले क्षति गरेको कुरा मात्र सुनिन्थ्यो। नेपालमा धनजनको क्षति भएर संकट परेको कुरा सधैँ रेडियोले सुनाउँथ्यो। रणबहादुर पनि सधैँ नै यी संकटका कुरा सुनेर दिक्क मान्थे। भेडुङ्गा देउरालीबाट फुपूको छोराले पठाइदिएको आँप रणबहादुरले निकै खाएछन्। बेलुकी रोटी र दुध पनि खाएछन्। राति 10-12 पल्ट झाडाबान्त भएछ। खाइको फत हो भनेर उठ्न नसकुन्जेल घरको नुन चिनी पानी जस्ता औषधि बनाउँदै खाएछन्। बिहानी पख त ओछ्यानबाट उठ्नै नसक्ने भएछन्। गाउँलेहरूले अस्पताल लैजान भनेर बिहानै लगे, तर कलङ्की स्थान नपुग्दै स्वर्गे भए। त्यसैबाट मसानतिर लगियो। दागबत्ती दिन छोराहरू खोज्न भनेर गाउँलेहरू छरिए, कतै पनि भेट्टाएनन् र रणबहादुरको भाइले दागबत्ती दिए। छोराहरूको साटोमा आमा चाहिँले नै किरिया बसिन्। चारौं दिनको दिन कान्छो छोरा त आइपुग्यो। बाबुरामको पसलमा बाबु स्वर्ग भएको कुरा थाहा पाएछ र बिस्तारै आफ्नो घरतिर लागेको रहेछ। कान्छो बाबुले थुक्क पाजी भनेर भने, तर केही बोलेन। यसो अनुहारमा हेर्दा आँखाबाट आँसुका भल फुटेका रहेछन्। पाँचै छोराहरू पनि भेला भए केही दिन बिराएर। 45 दिनको बरखीपछि आमा पनि स्वर्गीय भइन्। रणबहादुरको ठुलो यत्रो पराले घर मसान जस्तै भयो। आखिर त्यो घरमा बसेर बाबुआमाको इज्जत थाम्ने छोरो त्यति बेला देखिएन। यी कलियुगका 5 पाण्डव बाबुआमाको स्वर्गीयपछि फेरि कता वनवास लागे पत्तो भएन। मेरा बाबुले म केटाकेटी हुँदै रणबहादुरको घरमा नासपति माग्न पठाउने गर्नुहुन्थ्यो। त्यस घरप्रति मेरो पनि श्रद्धा थियो। ओम गाउँमा मैसँग पढ्दथ्यो। ठुलो भएपछि म काठमाडौँतिर लागेँ। पछि काठमाडौँमै बसोबास भयो। छोराहरूको नराम्रो घटना र बुढाबुढीको स्वर्गीय भएको कुरा मैले मेरो साथीहरूबाट थाहा पाएँ। धेरै वर्षपछिका कुरा हुन्। म त्यस घरमा पुगेँ। आँगनमा पुग्न साथ भीष्मबहादुरले मलाई चिनेछन्, तर मैले चिनेन। सोधखोज गर्दा म भीष्मबहादुर चिन्नु भएन दाइले भनेर कुरा झिक्यो। उसँग भेट्दा खुसी लाग्यो, तर घरको अवस्था देख्दा दुःख लाग्यो। अरू दाजुभाइ कहाँ छन् नि मैले सोधेँ। उसका आँखा रसायो। मैले कुरा बुझिहालेँ। मैले सोधेँ, भाइ तिमी मात्र कसरी बचेर फर्क्यौ त? उसले जवाफ दियो, दाइ बाबुआमाको धर्मले म फर्किएँ। कथा रहेको थियो 5 पाण्डव। कथाकार बसन्त प्रसाद बिडारी। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो भुइँको डोली थिचेर खोली भित्र हेर्दा 2-3 गोली के हो, र यसको सही उत्तर हो बदाम। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ माथि धरधर तल मेरो घर, त्यो घर भत्केर मलाई के को डर के हो। प्रश्न एकपटक फेरि, माथि धरधर तल मेरो घर, त्यो घर भत्केर मलाई के को डर के हो। यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। रोजिना ढुङ्गानाज्यू लेख्नुहुन्छ, यो बोक्सी भन्ने हुँदै हुँदैन, यो कथा कहानी र भ्रम मात्रै हो भन्नुहुन्छ। अवश्य पनि सही कमेन्ट गर्नुभएको छ, धन्यवाद तपाईलाई कमेन्टको लागि। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, मिठो आवाजको धनी आदरणीय जमिन सर, नेपाली समाजको तितो यथार्थ कथा सुन्यौ मन छोयो भन्नुहुन्छ, धन्यवाद। खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार ज्यू हजुर, नमस्कार। गीता मगरज्यू साथसाथै दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ, धन्यवाद तपाईहरूलाई पनि। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा एकदमै मन पर्यो, साह्रै राम्रो कथा अनि सुमधुर स्वरमा कथा पस्कनु भएकोमा धेरै धेरै धन्यवाद सर। आजको उत्तर बदाम होला भन्नुहुन्छ, सही उत्तर रहेको छ, धन्यवाद। जानुका अधिकारीज्यू लेख्नुहुन्छ, आजको उत्तर बदाम होला सर भन्नुहुन्छ, सही उत्तर। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, नाइस स्टोरी, आन्सर चाहिँ आएन भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। युजर एनएसज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, हजुरले वाचन गर्नुभएको कथा एकदमै राम्रो लाग्छ, हजुरलाई धेरै धेरै धन्यवाद। उत्तर चाहिँ सायद बदाम हो कि भन्नुहुन्छ, सही उत्तर रहेको छ। युजर आइटीज्यू लेख्नुहुन्छ, नमस्कार सर, प्रश्नको उत्तर बदाम हो भन्नुहुन्छ, सही उत्तर। अमर राईज्यू लेख्नुहुन्छ, शुभ साँझ जमिन सर, कथा राम्रो लाग्यो तर मैले अन्तिममा बुझिनँ, ती बिरामी केटीलाई के भयो, कृपया मलाई निष्कर्ष बताउन सक्नुहुन्छ? र सर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के साँच्चै यस संसारमा बोक्सीको अस्तित्व छ? यो विषयमा तपाईँको के राय छ सर? अन्त्यमा आजको जवाफ थाहा भएन, शुभरात्रि भन्नुहुन्छ। हिजोको कथा बोक्सीको बान समाजमा यथार्थ कथा पनि हुन सक्छ, तर बोक्सी भने एक काल्पनिक र सामाजिक कुरीति मात्र हो भन्न चाहन्छु। तपाईँको कमेन्टको लागि धन्यवाद। र युजर धादिङज्यूले पनि कमेन्ट गर्नुभएको छ, कमेन्टको लागि धन्यवाद। यो सँगै आजको कथा बसाइ सकिएको छ। भोलिको भिडियोमा अर्को कथाको साथ हाम्रो भेट अवश्य हुनेछ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली कथा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।